मेबी हुनसक्छ, त्यो पनि कुरा हुनसक्छ, तर मैले आज मेरो लागि आवाज उठाइरहेको छैन। मैले सम्पूर्ण नेपाली जनताहरूको लागि जलनको मुद्दा उठाइरहेको छु। मैले आफ्नो अनुहार देखाइरहेको छु सबैलाई, सबैलाई आत्मबल दिलाउनलाई आफ्नो अनुहार खोलेर हिँडिरहेको छु।
उहुँ, उहुँ।
आज सदनमा बोलिरहेको छु। अनुहारले केही पनि हुँदैन। यो अनुहार के छ? उमेर ढल्किसकेपछि तपाईँको अनुहार राम्रो छ भनेर तपाईँले भन्नुहुन्छ त? आजको सोसाइटीले अनुहार हेरेर नै सबै कुरा गर्छन् होइन?
हजुर।
भन्नलाई मात्र मान्छेको मन राम्रो हुनुपर्छ, अनुहार होइन भनेर हामीले सोसल मिडियातिर हेर्ने गर्छौँ। आफ्नो जीवनमा कतिको उहाँहरूले त्यसलाई लागू गर्नुभएको छ त? एसिडको कानुन जुन चाहिँ आएको छ नि, त्यो कानुन नै पर्याप्त छ अहिलेको लागि। त्यो कानुन कार्यान्वयन गर्ने हो भनेदेखि मान्छेले अनुहार हेर्दैन होइन, मन हेर्नुपर्छ, अनुहार हेर्नु हुँदैन, मन हेर्नुपर्छ भन्ने कुरा चाहिँ। त्यसो भन्नाले 70 सालदेखि 76 सालसम्मको खर्च 1,14,85,000 हो।
उहुँ।
त्यसपछिको खर्चको मैले त कुनै पनि विवरण दिएकै छैन। अब कहाँ दिने त्यो विवरण?
हजुर।
मैले त्यो बिल कहाँ गएर क्लेम गर्ने भन्ने कुरा पनि थाहा भएन।
हजुर।
अदालतमा पो केस गए त मैले दिएँ, ओरिजिनल बिलै दिएको छु मैले त्यहाँ।
उहुँ, उहुँ,
अब त्यसपछिको उपचारको बिल मैले कहाँ गएर दिने? तपाईँले एसिड एसिड मात्र भनिरहनु भएको छ।
उहुँ,
म सम्पूर्ण जलेका व्यक्ति हेरिरहेको छु। एसिडले जल्नु, तेलले जल्नु, आगोले जल्नु, ग्यास पड्केर जल्नु होइन, सम्पूर्ण जेसुकैले जलुन्, उहाँहरूको जलन एउटै हुन्छ, उहाँहरूको ट्रिटमेन्ट एउटै हुन्छ।
उहुँ। ज
हो, केमिकल बर्न भनेको एउटा छुट्टै हो, त्यसको लागि चाहिँ अलिक फरक मेडिसिन हुन्छ, तर जलन त उही हुन्छ नि, पोलाइ उही हुन्छ नि।
उहुँ, उहुँ। म्यानेजर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
संसदमा हुनुहुन्छ, तपाईँले धेरैजनाको एसिड भिक्टिमहरूको केसहरू उठाउनुहुन्छ, बुझ्नु भएको छ, यो विषयमा रुल एन्ड रेगुलेसन इम्प्लिमेन्ट हुन्छ भन्ने कुराहरू धेरै आयो। यो संसदमा यो विषयमा तपाईँले आवाज उठाइराख्दाखेरि कतिको फरक पाउनुभयो? बाहिर उठाउन सजिलो रहेछ कि संसद भवनभित्र उठाउन सजिलो रहेछ?
यसलाई दुई तरिकाले हेर्न सकिन्छ होइन। म बाहिर लगभग 10 वर्ष आवाज उठाएँ बाहिरबाट।
हजुर।
रोडमा उभिएर प्रश्न गर्न सजिलो छ, सरकारले के गरिरहेको छ, सांसदले के गरिरहेको छ होइन। र आज सांसद भवनभित्रै बसेर आवाज उठाउँदाखेरि हामीले भन्न मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन होइन।
हजुर।
आवाज त उठाइरहेको छु तर त्यो आवाज आवाजमा मात्र सीमित रहिरहेको छ। किनभने यस वर्षको म ठ्याक्क सांसद भएको 1 वर्ष भयो। 1 वर्षमा मैले अरू कुनै मुद्दालाई पनि नछोइकन जलनको मुद्दा मात्र उठाइरहेको छु।
हजुर।
त्यसले गर्दाखेरि यो वर्ष पनि जलनको नै मुद्दा बजेटमा नसमेटिनु भनेको त 1 वर्षसम्म एउटै मुद्दामा आवाज उठाइरहँदाखेरि पनि जलनको मुद्दा बजेटमा नसमेटिनु भनेको त दुःखद नै हो नि।
स्वयं तपाईँहरूकै पार्टीका व्यक्तिहरू सरकारमा हुनुहुन्छ, तपाईँ स्वयं पार्टीको सरकारमै हुनुहुन्छ क्या?
मैले यसो छ, सरकारका हाम्रो पार्टी सरकारमा हुनु र नहुनुमा फरक पर्दैन। म प्रतिपक्षमा हुँदाखेरि, हाम्रो पार्टी प्रतिपक्षमा हुँदाखेरि पनि अघिल्लो वर्ष पनि मैले आवाज उठाएको थिएँ, अघिल्लो वर्ष पनि केही पनि थिएन। र यो वर्ष पार्टी सरकारमा हुँदाखेरि पनि आवाज उठाइरहेको छु। ध्यान त सबैजनाको आकर्षण भइरहेको छ, ध्यान आकर्षण मात्र भएर के गर्ने त?
यो कस्तो बजेट आएन भन्दा पनि यो कस्तो भयो भने तपाईँले चाहिँ भित्रैबाट बुझ्नुभयो, किनभने तपाईँले त भोग्नु भएको छ नि त, भोगेर बुझाइ गर्नु र देख्नुमा फरक पर्छ भन्नुहुन्छ।
बजेट त आइएन नि त, फरक पर्छ।
त्यो उहाँहरूले यो पीडा नभोगेको हुनाले चाहिँ यो बुझ्न नसक्नु भयो हो कि के जस्तो लाग्छ?
मेबी हुनसक्छ, त्यो पनि कुरा हुनसक्छ, तर मैले आज मेरो लागि आवाज उठाइरहेको छैन। मैले सम्पूर्ण नेपाली जनताहरूको लागि जलनको मुद्दा उठाइरहेको छु। जलन भनेको जसलाई पनि जुनै पनि बेला हुनसक्छ, यो कसैलाई म आउँदैछु है भनेर आउँदैन। जसरी मौसम बदलिन्छ, पानी पर्नुभन्दा अगाडि बादल लाग्छ, त्यसरी आउँदैन होइन। जलन अचानक हुन्छ कि दुर्घटनावश जलन, धेरै जसो जलन दुर्घटनावश भइरहेको हुन्छ। एक्सिडेन्टली त सरी आपराधिक मनसायले कमै छ, तर पनि प्रायः जसो हामी हस्पिटल पनि जाँदाखेरि कतै ग्यास पड्किएको होइन, खेलिरहेको बच्चा आगोमा परेको, आगो त तापिरहेको ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आगो तापिरहेको बेलामा उहाँहरूको कपडामा आगो लागेर जल्नुभएको घटनाहरू धेरै छ। अनि इँटाभट्टामा काम गरिरहेका महिलाहरू, बालबालिकाहरू हुन्छन्, अनि इलेक्ट्रिक सकबाट लागेको हुन्छ।
हजुर।
त्यसले गर्दा यो घटनाहरू चाहिँ प्रायः चाहिँ दुर्घटनाबाट हुने गर्छ। किचनमा खाना पकाइरहनु भएका महिलाहरू हुनुहुन्छ, प्रायः त उहाँहरू नै हुनुहुन्छ। नेपालमा आजको दिनमा पनि हामीले हेर्छौँ भने प्रायः महिलाहरूले नै खाना पकाउनुहुन्छ। म आफै पनि पकाउँछु, नपकाउने त होइन नि, तर सावधानी त अप्नाउनु पर्यो, प्रिभेन्सन त सरकारले गर्नु पर्यो नि। त्यो एउटा जनचेतनाको कार्यक्रम पनि बजेटमा नपर्दा चाहिँ धेरै दुःख लागेको छ।
जस्तो तपाईँलाई मैले यसलाई अलिकति थाती राखेर थोरै तपाईँले भन्नु पनि भएको छ, विगतलाई सम्झिँदाखेरि जुन विगतबाट तपाईँ गुज्रेर आउनुभयो त्यहाँबाट यहाँ आइपुग्दासम्मको त्यो पीडा, त्यो समाजले हेर्ने नजर कस्तो भेट्नु भएको थियो? अहिले सांसद भएर केही फरक पाउनु भएको छ कि के छ, उस्तै छ?
सुरुमा हेर्दाखेरि त जब तेजाब आक्रमण म माथि भयो, म लगभग 2-3 वर्ष घरमै बसेँ, कतै पनि निस्किएन। भन्न त मान्छेले बाहिर भन्यो होला त्यो बेलामा पनि, राम्रो नराम्रो आफ्नो तरिकाले भन्यो होला। तर जब म बाहिर निस्केँ, बाहिर निस्किसकेपछि जहिले पनि औँला चाहिँ महिलामाथि नै उठाइन्छ। कुनै पनि आपराधिक क्रियाकलाप हुन्छ नि सोसाइटीमा, कुनै पनि किसिमको तेजाब आक्रमण मात्र भन्दिनँ वा जलनको मात्र भन्दिनँ, महिलाको गल्ती भए पनि महिलालाई औँला उठाइन्छ, महिलाको गल्ती नभए पनि महिलालाई औँला उठाइन्छ। म माथि पनि त्यस्तै भयो। र आज यहाँ आएर हेर्दाखेरि 100मा 10% मान्छेहरूको सोचाइ अझै पनि त्यही छ। त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्स चाहिँ मेरो केसमा चाहिँ धेरै डिफ्रेन्स नै पाएको छु, किनभने आज म त्यो ठाउँमा छु, मलाई कसैले प्रश्न सोध्न सक्दैन, कसैले औँला उठाउन सक्दैन। तर म अरूसँग पनि कोअर्डिनेट भएर कुरा गरिरहेको हुन्छु होइन। उहाँहरूले अझै पनि भन्नुहुन्छ कि म काम गर्ने ठाउँमा मलाई यसरी बोल्नुभयो होइन, मेरो फिगर देखेर, यो डिसफिगरमेन्ट जुन चाहिँ छ ममा जलेर आएको, यो डिसफिगरमेन्ट देखेर मलाई काम दिन चाहनुहुन्न। अनि जस्तो कि होटलमै कोही काम गरिरहनु भएको छ भनेदेखि मान्छेहरूले घिन मान्ने, कसैले पार्लर चलाउन खोज्नु भएको छ भने त्यो पार्लरमा जाँदाखेरि उहाँहरूसँग के भन्छ नि पार्लरको कामहरू लिन नखोज्ने, किनभने पार्लर भनेको त एउटा मान्छेले आफूले आफूलाई ब्युटी बनाउने ठाउँ हो नि त।
हजुर।
अनि त्यो ठाउँमा यस्तो व्यक्ति गएर काम गर्दाखेरि र उहाँहरूसँग क्यापेबल हुनुहुन्छ, उहाँहरू सिक्नु भएको छ, ट्रेनिङ लिनुभएको छ, त्यो क्यापेबल मान्छेसँग पनि उहाँको डिसफिगरमेन्ट देखेर नै काम नलिनु भनेको त त्यो चाहिँ
सोसाइटी पनि त्यसरी नै क्रिएट भएको छ नि त। मान्छेको, छोरी मान्छेको गहना भनेको चाहिँ उसको अनुहार भनेर जुन व्याख्या गरेछ त्यो भाषा चाहिँ अझै पनि परिवर्तन भएको छैन भन्ने त यहीँबाट देखिन्छ नि, हो किन भन्नु?
देखिने त देखिन्छ। मैले त्यसलाई नै परिवर्तन गर्न आज सदनमा उभिएको छु नि त। मैले आफ्नो अनुहार देखाइरहेको छु सबैलाई, सबैलाई आत्मबल दिलाउनलाई आफ्नो अनुहार खोलेर हिँडिरहेको छु, आज सदनमा बोलिरहेको छु। अनुहारले केही पनि हुँदैन। यो अनुहार के छ, उमेर ढल्किसकेपछि तपाईँको अनुहार राम्रो छ भनेर तपाईँले भन्नुहुन्छ त? भन्नुहुन्न नि। हाम्रो त कारणवश अनुहार जलेको छ, शरीर जलेको छ आज यो उमेरमा। तर तपाईँ सोच्नुहोस् न, 60 वर्षको 70 वर्षको उमेर भइसकेपछि तपाईँहरूले भन्नुहुन्छ म यति यस्तो थिएँ उस्तो थिएँ वा म अझै पनि राम्रो छु भनेर भन्न सक्नुहुन्छ? किनभने तपाईँको नै अनुहारमा चाउरीपन आउँछ नि, त्यो अनुहार त त्यसै पनि बिग्रिन्छ भन्नुहुन्छ भनेदेखि नर्मल हुने नहुने आफ्नो ठाउँमा छ।
हजुर।
उपचार गराएँ, मैले पनि उपचार गराएँ, उपचार गराइसकेपछि मेरो आर्टिफिसियल स्किन नै भन्छु म, मेरै शरीरबाट निकालेको स्किन मेरै अनुहारमा राखेको छ, तर पनि त्यो आर्टिफिसियल स्किन नै हो। त्यसले गर्दा मलाई गाह्रो चाहिँ हुन्छ। अरू पनि जलेका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि त्यसरी नै मेन्टेन गरेर हिँडिरहनु भएको छ। त्यसले गर्दा चाहिँ हामी के भन्छौँ भने अनुहारमा चाहिँ सबै कुरा सीमित हुँदैन। र अर्को कुरा के छ भन्दा आजको सोसाइटीले अनुहार हेरेर नै सबै कुरा गर्छन् होइन।
हजुर।
भन्नलाई मात्र मान्छेको मन राम्रो हुनुपर्छ, अनुहार होइन भनेर हामीले सोसल मिडियातिर हेर्ने गर्छौँ। आफ्नो जीवनमा कतिको उहाँहरूले त्यसलाई लागू गर्नुभएको छ त? छैन नि। म एउटा घटना तपाईँलाई बताउन खोज्छु, चाहन्छु, खोज्छु, सरी, चाहन्छु।
हजुर।
एकदमै भावुक भएर बोल्नुभयो। मैले तपाईँलाई चाहिँ यो विशेष गरी एसिडको कुराहरू किन जोडा भन्दाखेरि मलाई यो पहिला पनि उठाउन मन लागेको विषय, यसमा कम बहस हुन्छ क्या, जुन चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ।
होइन, म एसिडको कुरालाई नै लिएर कुरा गर्न खोजिरहेको छु। एसिडको त कानुन लगभग लगभग आइसकेको छ, नआएको होइन, कार्यान्वयन मात्र नभएको हो होइन।
भएको छैन।
त्यो कार्यान्वयन कसरी गराउने भनेर म पनि लागि परेको छु। हो, मैले फेसबुकमा पोस्ट गर्दिनँ, मैले सोसल मिडियामा पोस्ट गर्दिनँ, म भित्रभित्र काम गरिरहेको छु होइन। मलाई सोसल मिडियामा त्यति धेरै पोस्ट गरिराख्न मन लाग्दैन। काम गरिसकेपछि काम आफै देखिन्छ। अहिले चाहिँ फेरि मिडियाबाजी धेरै चलिरहेछ सबैतिर, मिडियामा नहालिकन कुनै काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ पुष्टि गर्नुपर्ने बेला छ नि त। त्यसले गर्दाखेरि एसिडको कानुन जुन चाहिँ आएको छ नि, त्यो कानुन नै पर्याप्त छ अहिलेको लागि। त्यो कानुन कार्यान्वयन गर्ने हो भनेदेखि नेपालमा त्यो कानुन कार्यान्वयन भइसकेपछि जुन हिसाबको कानुन बनेको छ त्यो कानुनको आधारमा कुनै पनि पब्लिक, नेपाली पब्लिक हुनुहुन्छ नि, उहाँहरूले आफ्नो सिटिजन नखुलाइकन, आफ्नो पहिचान नखुलाइकन तेजाब किन्न पाउनुहुन्न।
हजुर।
त्यति कडा कानुन छ। तपाईँहरूले पनि हेर्नुभयो होला त्यो कानुन चाहिँ होइन।
हजुर।
त्यसले गर्दा त्यसलाई कार्यान्वयन कसरी गराउने भन्ने कुरा म पनि लागिरहेको छु। म पनि नयाँ छु, सिक्दै काम गर्दै गरिरहेको छु म पनि।
जस्तो तपाईँले अघि त्यो एउटा घटना सम्झिन्छु भन्नुभयो होइन, थोरै सम्झिनु न त्यो के घटना तपाईँले भन्न खोज्नुभयो, मैले अलिकति क्वेसन मोडेँ तपाईँलाई।
ठिक छ। मैले एकजना बहिनीसँग भेटेको थिएँ, नेपालको होइन।
हजुर।
म इन्डिया उपचार गराउन जाने बेलामा इन्डियाका पनि एसिड आक्रमण सर्भाइभरहरू हुनुहुन्छ। सोसल मिडियाको थ्रुबाट उहाँहरूसँग पनि कुरा हुन्छ। गएको बेलामा हामी भेट्छौँ पनि कहिलेकाहीँ समय मिले अनुसार। त्यहाँ जाँदाखेरि उहाँसँग कुरा भयो। अनि कस्तो भने दुईजना हुनुहुन्थ्यो, दुईजना मतलब दुईजनाको love, they were in relationship भनौँ न, रिलेसनसिपमा हुनुहुन्थ्यो।
हजुर।
तर उहाँको केटाको तर्फको फ्यामिलीले मान्नु भएन होइन, किनभने मलाई यस्तो केटी चाहिँदैन भनेर। मैले अघि एसिड एट्याक हुनुहुन्थ्यो केटी चाहिँ, गर्ल चाहिँ एसिड एट्याक सर्भाइभर नै हुनुहुन्थ्यो।
त उहाँ चाहिँ एसिड एट्याक हुनुहुन्थ्यो। हजुर।
तर उहाँहरूको त्यो प्रेम साँचो छ नि त, त्यो प्रेमलाई कसैले पनि हेरेन, अनुहार हेरियो नि। मैले त्यही मात्र भन्न खोजेको हो, सोसाइटी अझै पनि कहाँ छ, कस्तो छ, सोसाइटीको सोच कस्तो छ भनेर कि हामीले खालि भन्ने गर्छौँ कि त्यही हो। सोसल मिडियामा लेख्नलाई, किताबमा लेख्नलाई, पढ्नलाई मात्र ठिक छ कि त्यो कुरा। मान्छेले अनुहार हेर्दैन होइन, मन हेर्नुपर्छ, अनुहार हेर्नु हुँदैन, मन हेर्नुपर्छ भन्ने कुरा चाहिँ
तर आफ्नै जीवनमा त्यो कुनै घटना घट्यो या आइपऱ्यो भने व्यवहारमा ल्याउन उतार्न,
आइपऱ्यो भनेदेखि कसैले पनि एक्सेप्ट उतार्न सकिँदैन, त्यो कसैले पनि गर्नुहुन्न, एकदमै गाह्रो छ त्यो चाहिँ।
जस्तो तपाईँ सरकारमै हुनुहुन्छ, तपाईँहरूको पार्टी अहिले सरकारमै छ, तपाईँको घर पनि कता कता तपाईँको खर्चले गर्दा लिलामी भएको कुराहरू पनि आइरहेछ, पार्टीबाट कतिको साथ सपोर्ट पाउनु भएको छ तपाईँले?
पार्टीले चाहिँ साथ सपोर्ट सबै गरिरहनु भएको छ। उहाँहरूको साथ र सपोर्टको बिना म यहाँसम्म नि पुग्न सक्दिनँ थिएँ होला होइन। र उहाँहरूले गरिरहनु भएको छ। केही कुरा हामीले स्टेप वाइज पनि लिएर जानुपर्ने हुन्छ। र घर निलामीको कुरा त त्यो लगभग पटक पटक मलाई लेटर आइसकेपछि अनि अदालतको जुन फैसला थियो सरकारले यति रकम दिने भनेर, त्यो रकम पनि पाएको थिइनँ। अब के गर्ने भनेर सोच्दाखेरि त मैले मौखिक रूपमा पनि सबैतिर गएर कुरा गरेँ। कानुन मन्त्री भेटेँ, गृहमन्त्री भेटेँ, अनि प्रधानमन्त्री भेटेँ, सबैलाई भेटिसकेँ। मौखिक रूपमा भेटिसकेपछि पनि धेरै समय लाग्ने भइसकेपछि अब ब्याङ्क त पर्खिँदैन नि त घर निलाम गर्नलाई। त्यति भइसकेपछि चाहिँ मैले निवेदनै हालेँ। मैले गृह मन्त्रालयमा पनि हालेँ, मैले महिला समितिमा पनि हालेँ। महिला समितिमा निवेदन हालिसकेपछि उहाँहरूले चाहिँ मिटिङ कल गर्नुभयो। मिटिङ कल गरिसकेपछि तपाईँहरूले हेर्नुभयो त्यहाँको
अवस्था।
अवस्था के थियो, कस्तो थियो होइन। मैले भनेको पनि थिएँ, किनभने मेरो घटना भएको 11 वर्ष भइसक्यो र आज त्यो घटनामा अपराधीलाई समातेको र अदालतले फैसला गरेको 5 वर्ष भयो। लगभग लगभग हेर्नुहुन्छ भनेदेखि त्यो अपराधी पनि छुट्ने बेला हुन थालिसक्यो, किनभने 12 घन्टाको एक दिन गनिन्छ, बिदा काटिन्छ होइन। त्यो अपराधी छुट्ने बेला भइसक्यो, तर पनि मैले आजसम्म पनि 5 वर्षमा सबैतिर गएँ, म मान्य नहुने बेला पनि सबैतिर गएको थिएँ। म अदालत गएँ, कता कता गएँ, राहत पीडित कोष गएँ। राहत पीडित कोषबाट चाहिँ हामीले दिन सक्ने भनेको 50,000 अमाउन्ट हो, त्योभन्दा बढी हामीले दिन सक्दैनौँ भनेर भने होइन।
खर्च भएको छ 1 करोड।
त्यो त कस्तो भन्नाले 70 सालदेखि 76 सालसम्मको खर्च 1,14,85,000 हो। त्यसपछिको खर्चको मैले त कुनै पनि विवरण दिएकै छैन। अब कहाँ दिने त्यो विवरण, मैले त्यो बिल कहाँ गएर क्लेम गर्ने भन्ने कुरा पनि थाहा भएन।
हजुर। हजुर।
अदालतमा पो केस गए त मैले दिएँ, ओरिजिनल बिलै दिएको छु मैले त्यहाँ। अब त्यसपछिको उपचारको बिल मैले कहाँ गएर दिने, कसले दिन्छ भन्ने कुरा पनि त खुलाउनु पऱ्यो नि, त्यो पनि खुलाएको छैन।
हजुर।
नखुलाएको भएर पहिला यसैमा लागौँ न भन्ने कुरा मात्र आयो मेरो पनि माइन्डमा।
भनेपछि जसरी तपाईँलाई अदालतले जति क्लेम गर्यो, जति तपाईँले क्लेम गर्दाखेरि उनीहरूले दियो, त्यो दिएको भए त सायद अहिले आएर घर ल्याउनेको कुरा आउँदै आउँदैन त, त्यो पैसा आउँदै स्वत तपाईँले दिइहाल्नुहुन्थ्यो ब्याङ्कलाई, होइन?
राइट।
त्यसमा पनि झुल्यो। अब अहिले तपाईँले त्यतिखेरको त्यति खर्च भन्नुभयो, अहिले चाहिँ कति खर्च आउँछ तपाईँको? जस्तो अब अहिले पनि मेडिसिनहरू आउँछ होला, के हुन्छ होला, कसरी मेन्टेन गरिराख्नु भएको छ?
मेरो मेडिसिन कुनै पनि नेपालमा कुनै पनि त होइन, दुईवटा मेडिसिन छ मेरो नेपालमै पाउँदैन, त्यो मैले इन्डियाबाट लिएर आउनुपर्ने हुन्छ।
हजुर।
र म इन्डिया गएको बेलामा एकचोटिमा लगभग एक वर्षको मेडिसिन लिएर आउँछु। मेडिसिन 2000 तलको कुनै पनि हुँदैन, नेपाली 2000भन्दा तलको कुनै पनि मेडिसिन छैन र त्यो मेडिसिन एक महिनाभन्दा बढी चल्दै चल्दैन कुनै पनि। र महिनाको मैले 3टा 4वटा औषधि लगाउँछु फेसमा मात्र।
हजुर।
त्यो 2000 रुपियाँले त 5-10 हजार रुपियाँ त मेरो महिनाको मेडिसिनमै जान्छ। खाने औषधि छुट्टै छ, आँखामा हाल्ने औषधि छुट्टै छ। त्यसले गर्दाखेरि मैले हिसाब पनि राखेको छैन।
हेर्नु न कस्तो हो कि अचम्म, एउटा मान्छेले एउटा रिसको आवेगमा धेरै पऱ्यो 100 रुपियाँ 200 रुपियाँमा लिएर आएर एसिड हालेर फ्याँकिदिन्छ होइन।
राइट, फ्याँकिदिन्छ।
उसलाई त एकछिनको आनन्द, तर जसले एसिड पर्छ उसको त जिन्दगीमा खर्च त त्यहाँपछिको खर्चको जिन्दगी हेर्नु नि त नि।
त्यसपछि त पुरै जिन्दगी खर्च यसो छ। हाम्रो ट्रिटमेन्ट कहिलेसम्म हुन्छ भनेर पनि थाहा हुँदैन, किनभने मैले त ट्रिटमेन्ट गराइरहेको किन भन्दाखेरि चाहिँ मेरो आँखामा प्रब्लम छ, मेरो आँखा बन्द हुँदैन क्लियर पुरै।
हजुर। हजुर।
त्यो आँखा बन्द भएन भनेदेखि चाहिँ आँखामा इन्फेक्सन हुन्छ। त्यो आँखामा इन्फेक्सन गर्नुभन्दा त एकचोटि गएर ट्रिटमेन्ट गराएको राम्रो हो नि त।
हजुर।
त्यसले गर्दा चाहिँ मैले आफ्नो ट्रिटमेन्टमा फोकस गरेर म आफ्नो ट्रिटमेन्ट गराइरहेको छु। र म त अरूलाई पनि भन्छु, तिमीहरू जाऊ ट्रिटमेन्ट गराऊ, तिम्रो त अहिले त नेपालमा सम्भव छ, तिमीहरूले नेपालमै गराइरहेको छौ नि त। मेरो त त्यो बेलामा सम्भव थिएन नेपालमा ट्रिटमेन्ट। मलाई त यहाँबाट तपाईँ लिएर जानु, इन्डिया जानु कि विदेश लिएर जानु भनेर भन्नुभयो। हामीसँग चोइस थिएन त्यो बेलामा म नेपालमा गराउने भनेर, र मसँग आज पनि चोइस छैन म नेपालमा गराउँ भनेर, किनभने मैले जुन लेभलको ट्रिटमेन्ट गराइरहेको छु नेपालमा अझै पनि अभाइलेबल छैन।
भनेपछि तपाईँ एज अ सांसद भएर अहिले भनौँ न 10 वर्ष त सडक आन्दोलन गरेर सांसद हुनुभयो, तपाईँलाई यहाँसम्म आइपुग्दा त तपाईँले यति धेरै कष्ट भोग्नु परेको छ भने आम जनता जसले यो एसिडमा पर्नु भएको छ, कतिजना अझै पनि लुकिराख्नु भएको छ, उहाँहरूलाई झन् उहाँहरूको जीवन झन् कस्तो होला सोच्नु त एकचोटि।
उहाँहरूको जीवन अझै पनि कष्टदायी नै छ। तपाईँले एसिड एसिड मात्र भनिरहनु भएको छ, म सम्पूर्ण जलेका व्यक्ति हेरिरहेको छु। एसिडले जल्नु, तेलले जल्नु, आगोले जल्नु, ग्यास पड्केर जल्नु, होइन, सम्पूर्ण जेसुकैले जलुन्, उहाँहरूको जलन एउटै हुन्छ, उहाँहरूको ट्रिटमेन्ट एउटै हुन्छ। हो, केमिकल बर्न भनेको एउटा छुट्टै हो, त्यसको लागि चाहिँ अलिक फरक मेडिसिन हुन्छ, तर जलन त उही हुन्छ नि, पोलाइ उही हुन्छ नि।
त्यो मैले पनि अलिअलि भोगेको छु। कुकर पड्किँदाखेरि म पनि 6-7 महिना रेस्टमै बसेको हो काठमाडौँमा, त्यो मैले पनि भोग्या पीडा हो, त्यो कस्तो हुन्छ भनेर होइन। अब चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ यो विषयमा र अब सरकारलाई कसरी घचघचाउनुहुन्छ? घचघचाउनु त घचघचाइराख्नु भएको छ, अझै दरिलो आवाज बनाएर चाहिँ कसरी घचघचाउनुहुन्छ?
अब कसरी भनौँ मैले घचघचाउने, अब सदनमा बोल्नु बाहेक अरू उपाय त छैन। र भन्नै पर्दा चाहिँ मैले पार्टीबाट जलनको प्राइभेट बिल लिएर जाँदैछु, चाँडै नै दर्ता गर्दैछु, जलन बिल नै लिएर जाँदैछु।
हजुर।
त्योभन्दा बढी त मैले के भन्ने, कसरी घचघचाउने र के गर्ने भने मैले सम्पूर्ण नेपाली जनताको लागि नै राम्रो सोचेर बिल तयार गरेको छु, होइन, अन्तिम अन्तिम पुगि नै सकेको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ हेरौँ।
कहिलेसम्म कार्यान्वयन होला?
कार्यान्वयन कहिलेसम्म होला भन्दाखेरि पनि मैले अब दर्ता कहिले हुन्छ मेरो लगभग अन्तिम भइसक्यो, फाइनलाइज गर्न अलिकति बाँकी छ, त्यो फाइनलाइज गरेर अनि सदनमा गइसकेपछि मात्र थाहा हुन्छ त्यो अन्तिम कहिलेसम्म हुन्छ के हुन्छ भनेर।
हुन्छ, हजुरको समय दिनुभयो, मैले पनि केही कुराहरू सिक्ने मौका पाएँ तपाईँको भोगाइबाट। अन्तिममा छौँ, केही छुट्या थियो भने मैले यो चाहिँ भन्न पाए हुन्थ्यो भने जस्तो गरेर केही छ भने भन्नुहोस्, नभए अब बिट मार्नुपर्छ।
मैले चाहिँ के भने मलाई अझै पनि मलाई जसले व्यक्तिगत रूपमा चिन्नुहुन्छ होइन, केही दिन अगाडि एकजना दिदी हुनुहुन्थ्यो, हेटौँडाकै दिदी हुनुहुन्थ्यो, उहाँले मलाई मेसेज गर्नुभयो, नानी मैले तिमीलाई धेरै सम्झिरहेको थिएँ, हिजोदेखि नै सम्झिरहेको थिएँ भनेर।
हजुर।
मैले सोधेँ के भयो दिदी भनेर, अनि खोइ किन तेरो धेरै याद आइरहेको थियो, मैले सम्झेँ भनेर भने। के भयो भन्नु न भनेर भने, म अलिकति बिजी थिएँ त्यसले गर्दा टेक्स्ट नै गरेँ, कल गर्न पाएन। अनि उहाँले मलाई फोटो पठाउनु भयो, हात जलेको फोटो पठाउनु भयो।
हजुर।
मैले कसरी जल्यो भनेर सोधेँ, तातो पानी पोखेर जल्यो भनेर भन्नुभयो। तातो पानी पोखेपछि तपाईँले चिसो पानी हाल्नुभयो कि भएन त? त्यो तातो जलिसकेको ठाउँमा चाहिँ चिसो पानीले हामीले कुल डाउन गर्नु पऱ्यो नि पहिला त। मैले एकछिन मात्र हालेँ, 2-3 मिनट हालेँ, त्यसपछि हालिनँ भनेर भन्नुभयो। अनि मैले नि दिदी तपाईँले मलाई चिन्नु भइरहेछ, मैले यत्रो दिन आवाज उठाइरहेको छु यत्रो वर्षदेखि, केही मेरो कार्यक्रममा तपाईँ पनि आउनु भएको छ, तपाईँले पनि त आवाज उठाउनु भएको छ, कसरी बिर्सिनु भयो त? त्यो त बिर्सिनु भएन नि। जुनसुकै कुराले जले पनि हामीले सबैभन्दा पहिला चाहिँ पानीले नै त्यसलाई कुल डाउन गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। पानी नै, सफा पानी र नर्मल पानी, चिसो भन्नाले फ्रिजबाट निकालेको चिसो पानी होइन, नर्मल पानीले तपाईँहरूले त्यसलाई वास गर्ने र त्यसलाई कुल डाउन गर्ने। तपाईँले लगभग 10 मिनट 15 मिनट, हस्पिटल टाढा छ भने 10 मिनट 15 मिनट, तपाईँ हस्पिटल जाने बेलासम्मै पानी खन्याउँदै सक्नुहुन्छ भने लिएर जान पनि सक्नुहुन्छ तपाईँहरूले। त्यो क्रिमहरू अप्लाई गर्नु पर्दैन, एलोभेरा लाउनु पर्दैन, टुथपेस्ट लाउनु पर्दैन, कुनै पनि सामान केही पनि लाउनु पर्दैन। सक्नुहुन्छ भने सबभन्दा चाँडोभन्दा चाँडो हस्पिटल पुग्नु, होइन भनेदेखि पानी हाल्दै तपाईँ हस्पिटल जानुभयो भने अझै बेटर हुन्छ, किनभने डक्टरलाई पनि सजिलो हुनु पऱ्यो नि त।
भनेपछि जनचेतनाको पनि कमी छ त्यो।
जनचेतनाको त एकदमै धेरै कमी छ। जनचेतना हामीले कसरी गर्ने भनेर मैले मेरो पहिलो प्राथमिकता नै सरकारको थ्रुबाट जलनको विषयमा जनचेतना कार्यक्रम कसरी लिएर जाने भन्ने कुरा नै छ।
हुन्छ, हजुरको समयको लागि thank you.
धन्यवाद।